नमस्ते, म विकास तपाईहरूमाझ फेरि पनि उपस्थित भइसके जापानिज भाषा क्लासको निरन्तरतालाई लिएर। आज हामीले सानो चुको बारेमा पढ्नेछौँ। सानो चु आधारभूत हिरागाना र काताकाना अक्षर मध्येको एक हो, तर यसलाई साइजमा अलि सानो बनाएर लेख्दा सानो चु भन्ने गरिन्छ र यसलाई सोकुओन पनि भन्ने गरिन्छ। सानो चुको प्रयोग पछिल्लो व्यञ्जन अक्षरको दोहोरो उच्चारण गर्नुपर्दा प्रयोग गर्ने गरिन्छ। जस्तै यसको उदाहरण हेरौँ है त।
अब तपाईहरूलाई जापानिज अक्षरमा रहेको चुको संरचना र यसलाई सानो बनाएर लेख्दाखेरि यसको उच्चारण र कस्तो ठाउँमा यसको प्रयोग गरिन्छ भनेर लेखेर देखाउने छु। जापानिज अक्षरमा रहेको एउटा आधारभूत अक्षर चाहिँ यो रहेको छ, यसलाई चाहिँ चु भन्ने गरिन्छ। अब यसलाई अर्को संरचना बनाएर लेखौँ। साइजमा पनि सानो लेख्ने गर्दछौँ र यसलाई आधा अक्षरको रूपमा प्रयोग गरिन्छ। यसलाई चाहिँ हामीहरूले आधा अक्षरको रूपमा प्रयोग गर्ने गरिन्छ, जसलाई हामीले सानो चु भनेर भन्ने गर्दछौँ र यसलाई सोकुओन पनि भन्ने गरिन्छ। योभन्दा पहिले मैले चुको परिचय दिँदा तपाईहरूमाझ भनिसकेँ, सानो चुको प्रयोग चाहिँ पछिल्लो व्यञ्जन अक्षरको दोहोरो उच्चारण गर्नुपर्दा प्रयोग गर्ने गरिन्छ। अब त्यसको उदाहरण पनि तपाईहरूमाझ लेखेर देखाउनेछु। जस्तै गा को उ, त्यसैगरी खा को इ, त्यसैगरी इ पा इ, त्यसैगरी जा सी। अब त्यसैगरी काताकानाको अक्षर पनि लेखौँ। को पु, त्यसैगरी बे दो। यहाँनिर मैले जति पनि शब्दहरू लेखेको छु ती शब्दहरूमा सानो चुलाई प्रयोग गरिएको छ। जस्तो मैले अघि वर्णन गरे अनुसार यहाँ रहेको पछिल्लो व्यञ्जन अक्षरको दोहोरो उच्चारण गर्दा सानो चुको प्रयोग गर्नु पर्दछ भनेर मैले अघि पनि भनेको थिएँ। जस्तै गाको उ, यहाँनिर म नेपालीमा लेख्नेछु गा को उ, गाको उ लेखिसकेपछि यहाँनिर चाहिँ यही अक्षरको दोहोरो उच्चारण गरेका छौँ। गाको उ। जस्तो नेपाली भाषामा भन्नुपर्दा चाहिँ जुन सानो चु छ यसलाई चाहिँ आधा अक्षरको रूपमा प्रयोग गरिन्छ, तर जापानिज अक्षरमा चाहिँ पछाडिपट्टि रहेको आधारभूत अक्षरको दोहोरो उच्चारण गर्दाखेरि सानो चुलाई बिचमा राख्ने गरिन्छ। जस्तै गाको उ, यहाँनिर यो चाहिँ आधारभूत अक्षर भयो, पछाडिको आधारभूत अक्षरको दोहोरो उच्चारण चाहिँ क, यहाँ पनि क छ, यहाँ पनि क छ, त्यसैले दोहोरो उच्चारण भएको छ यसमा। जस्तै यसमा हेरौँ, अब यसलाई खाको इ, खा को इ, खाको इ भनिसकेपछि यहाँनिर पछाडिको व्यञ्जन अक्षर भयो, यसको दोहोरो उच्चारण चाहिँ यहाँनिर भयो। यस्तो ठाउँमा चाहिँ चुको प्रयोग गर्ने गरिन्छ। यो चाहिँ व्यञ्जन अक्षर। अब त्यसै गरी यहाँ लेख्नेछु इ पा इ, इपाई लेखियो। यहाँनिर यो चाहिँ पछाडिको आधारभूत अक्षर भयो, यहाँनिर दोहोरो उच्चारण रहेको छ प प आदि प प। त्यसै गरी यो चाहिँ आधारभूत अक्षर। अब त्यसै गरी जासी, जास सी, जासी पनि यहाँनिर यो चाहिँ आधारभूत अक्षर भयो। अब त्यसै गरी यसलाई चाहिँ दोहोरो उच्चारण गरिएको छ यहाँनिर चाहिँ आधा स स, यो चाहिँ चु भयो, यो चाहिँ आधारभूत अक्षर भयो। पछाडिको आधारभूत अक्षरको दोहोरो उच्चारण चाहिँ चुले जनाउने गर्दछ। त्यसै गरी काताकानाको पनि सेम प्रोसेस यहाँ लेखेर देखाउनेछु। यसलाई चाहिँ को भन्ने गर्दछ। यो चाहिँ काताकानाको सानो चु अक्षर रहेको छ, कोप्पु, को पु। यो पु चाहिँ आधारभूत अक्षरको पछाडिको अक्षर रह्यो। अब त्यसै गरी यहाँनिर अर्को आधा प रहेको छ, यो चाहिँ पछाडिको आधारभूत अक्षरको दोहोरो उच्चारण। यहाँनिर चाहिँ दोहोरो उच्चारणको लागि प्रयोग गर्ने अक्षर अथवा नेपालीमा भन्नुपर्दा आधा अक्षर, यो चाहिँ पछाडिको आधारभूत अक्षर। त्यसै गरी अर्को हेरौँ, बेदो, बे बेदो, बेदो पनि यो अक्षर चाहिँ आधारभूत अक्षरको पछाडिको अक्षर भयो। यसकै दोहोरो उच्चारण चाहिँ यहाँनिर यसले दिएको छ the the, यो चाहिँ आधा द, बेदो। यो चु चाहिँ यहाँनिर दोको दोहोरो उच्चारण रहेको छ। को को डबल उच्चारण चुले गर्दछ, सानो चुले। यहाँ पनि को को डबल उच्चारण सानो चुले गर्ने गर्दछ। यहाँ पनि पाको डबल उच्चारण सानो चुले गर्दछ। त्यसै गरी सीको डबल उच्चारण सानो चुले गर्दछ। त्यसै गरी यहाँ पनि पुको डबल उच्चारण सानो चुले गर्दछ। यहाँ पनि डबल उच्चारण काताकानाको सानो चुले गर्ने गर्दछ। हामीहरूले समग्रमा सम्झिनु पर्दा आ ता अ को लागि सानो सानो चु प्रयोग गर्ने गरिन्छ।
सानो चुको प्रयोग गर्दा एउटा कुराको चाहिँ याद गर्नुहोला है त।
यो सानो चु अथवा सोकोनलाई चाहिँ आधारभूत अक्षरको ना, नि, नु, ने, नो मा चाहिँ प्रयोग गर्न पाइँदैन। यसमा प्रयोग गर्ने अक्षर चाहिँ छुट्टै रहेको छ। हामीले हिरागाना अथवा काताकानामा पनि हामीले पढिसकेका छौँ। यसलाई चाहिँ अथवा न, यो चाहिँ आदि न अक्षर रहेको छ। सानो चुको सट्टामा चाहिँ को प्रयोग गर्ने गरिन्छ। जस्तै तपाईहरुलाई चुको ठाउँमा प्रयोग भएर बनेको शब्द लेखेर देखाउने छु। ओ ना, ओन्ना। यहाँनिर हिरागानाको अक्षर पनि लेखौँ। यो चाहिँ हिरागानाको अक्षर भयो, यो चाहिँ काताकानाको अक्षर। उच्चारण चाहिँ एउटै हुने गर्दछ। जस्तै ओन्ना भनेर एउटा मैले जापानिज शब्द लेखेँ, यसमा चाहिँ ओ ना। योभन्दा पहिले यहाँनिर हामीले पढिसकेका थियौँ पछाडिपट्टिको आधारभूत अक्षरको दोहोरो उच्चारणको लागि चाहिँ चु प्रयोग गर्ने गर्दछ भनेर हामीले पढिसकेका थियौँ। तर यहाँ पनि पछाडिको व्यञ्जन अक्षरको दोहोरो उच्चारण हुने शब्द त हामीले लेख्यौँ, तर यसमा चाहिँ यो ना नि नु ने नो मा चाहिँ यो सानो चुलाई प्रयोग नगरेर यहाँ चाहिँ प्रयोग गर्ने गरिन्छ। जति पनि पछाडिपट्टि आधारभूत अक्षरको दोहोरो उच्चारण लाग्ने शब्दहरू छन्, त्यस्तो शब्दहरूको बीचमा चाहिँ चुको सट्टामा को प्रयोग गर्ने गरिन्छ। यी दुईवटा को प्रयोग गर्ने गरिन्छ। मैले यहाँनिर हिरागानाको मात्र लेखेर देखाएँ। काताकानाको सबलमा पनि एउटै रुल्स लागू हुने गर्दछ।
त्यसै गरी अहिलेको लागि जापानिज भाषा यति नै गर्नेछौँ। अर्को पटक फेरि नयाँ विषय लिएर तपाईँहरू सामु उपस्थित हुने नै छु। अहिलेको लागि बिदा चाहन्छु। हवस् त, जय नेपाल।